C'est une arme automatique.
Rentre, j'ai dit.
विश्वकै सुन्दर नगर पेरिस यतिखेर आतंकवादको चपेटामा परेको छ। नागरिक आतंकित छन्। पेरिसको मेट्रोमा चढेका यात्रु हुन् वा आवास क्षेत्रमा बसोबास गर्दै आएका नागरिक सबै आतंकित बनेका छन्। पेरिसबाट प्रकाशित हुने चर्चित पत्रिका चार्ली हेब्डोको कार्यालयमा बुधबार भएको आक्रमणपछि पनि घटना रोकिएको छैन।
C'est une arme automatique.
आतंकवादी समूह पत्रिकाको कार्यालयमा प्रवेश गरी अन्धाधुन्द गोली चलाउँदा 10 पत्रकार सहित 12 जनाको ज्यान गएको थियो।
Rentre, j'ai dit.
आक्रमणमा चार्ली हेब्डो पत्रिकाका सम्पादक स्टिफन चार्बोनियर, बर्नार्ड मैरिस, सर्भ वालसिंगी पोसिङ, टिग्नु र ज्या काबु लगायतका नामुद पत्रकारहरू मारिएका छन्। फ्रान्समा व्यङ्ग्य पत्रिकाको रूपमा चर्चित चार्ली हेब्डोले हालै मात्र अतिवादी समूह इस्लामिक स्टेटका नेता अल बगदादीको कार्टुन प्रकाशित गरेको थियो भने केही वर्षअघि इस्लाम धर्मका संस्थापक पैगम्बर मोहम्मदको कार्टुन प्रकाशित गरेको थियो। पैगम्बर मोहम्मदको कार्टुन प्रकाशित गर्दा पनि यो पत्रिका विवादमा आएको थियो भने अतिवादी समूहले सन् 2011मा समेत चार्ली हेब्डोमाथि आक्रमण गरेका थिए। बुधबार सम्पादकीय विभागको बैठक चलिरहेका बेला आक्रमण भएकोले ज्यान गुमाउनेमा अधिकांश सञ्चारकर्मी परे। कालो कारमा आएका 3 आतंककारी मध्ये दुईजनाले AK-47 राइफलबाट लगातार गोली बर्साउँदै कार्यालयमा प्रवेश गरेका थिए। उनीहरूले जो अगाडि भेटिए उनीहरूमाथि नै गोली प्रहार गरेका थिए। आतंकको यो खेल करिब 15 मिनटसम्म चलेको थियो भने 5 मिनटसम्म त उनीहरूले लगातार गोली प्रहार नै गरेका थिए। आश्चर्यको कुरा त के भने सुरक्षाका हिसाबले अत्यन्तै संवेदनशील मानिने उत्तरी पेरिसमा 15 मिनटसम्म गोलाबारी गरी आतंकवादी आफ्नै गाडीबाट फरार भएका थिए। घटनास्थलबाट केही दूरीमै विश्व चर्चित आइफल टावर र अमेरिकी दूतावास रहेको छ। यसैबीच पेरिस प्रहरीले 12 जनाको ज्यान जाने गरी सञ्चार माध्यममा आक्रमण गर्ने दुई युवकको पहिचान भएको जनाएको छ। आक्रमणमा संलग्न दाजुभाइको तस्बिर सार्वजनिक गर्दै प्रहरीले उनीहरू 34 वर्षीय चेरिफ काउची र 32 वर्षीय सायद काउची भएको दावी गरेको छ। उनीहरू अन्तर्राष्ट्रिय आतंकवादी समूह अल कायदासँग आबद्ध रहेको बताइएको छ। आक्रमणमा संलग्न भनिएका अर्का युवकले भने बुधबार राति नै आत्मसमर्पण गरेका छन्। 18 वर्षीय हमिद मौरदले आफ्नो नाम सामाजिक सञ्जालमा देखेपछि प्रहरीमा आत्मसमर्पण गरेको एएफपीले जनाएको छ। चार्ली हेब्डोको कार्यालयमा हमला गर्ने 3 जना बन्दुकधारीहरूको खोजीका क्रममा प्रहरीले उनीहरूलाई चाँडै नै पक्राउ गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। यसैबीच आक्रमणको विरोधमा फ्रान्समा जनताहरू सडकमा ओर्लिएका छन्। उनीहरूले आतंकवादलाई कुनै प्रकारको स्थान नभएको भन्दै मौन जुलुस प्रदर्शन गरेका छन्। फ्रान्स सरकारले आक्रमणमा मारिएका 10 पत्रकार सहित सबैको स्मरणमा बिहिबार राष्ट्रिय शोक घोषणा गरेको छ। संचार माध्यममाथि भएको आक्रमणको विश्वव्यापी निन्दा भइरहेको छ। अमेरिकी राष्ट्रपति बाराक ओबामा र बेलायती महारानी एलिजाबेथ, प्रधानमन्त्री डेभिड क्यामरुन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायतले आक्रमणको निन्दा गरेका छन्। संयुक्त राष्ट्रसंघका महासचिव बान की मुनले आक्रमणलाई बर्बर र कायरतापूर्ण आतंकवादी कार्यको संज्ञा दिएका छन्। अरब लीग र इजिप्टको प्रमुख इस्लामिक निकाय अल अजहरले पनि आक्रमणलाई आतंकवादी कार्य भनेका छन्। यसैबीच राजधानी पेरिस स्थित चार्ली हेब्डो पत्रिकाको कार्यालयमा आतंकवादी आक्रमण भएको 24 घण्टा नबित्दै पेरिसका विभिन्न स्थानमा बिहिबार फेरि आक्रमण भएका छन्। मन्टरग आवास क्षेत्रमा बन्दुकधारीले गोली चलाउँदा एक महिला प्रहरीको मृत्यु भएको छ। गोली लागि एकजना घाइते भएका छन्। यसैबीच लियोन सहर स्थित एक मस्जिद नजिकै पनि विस्फोट भएको छ भने कैयौं आवासीय क्षेत्रमा आक्रमण भएको बताइएको छ। आक्रमणपछि राजधानी पेरिस लगायतका फ्रान्सका सबै सहरमा उच्च सुरक्षा सतर्कता अपनाइएको छ।